एकदम विश्वास लाग्छ धरानमा चाहिँ जित्नुहुन्छ, जति विरोध गरे पनि होइन। बुझ्नेले हर्क साम्पाङलाई भोट दिने हो, नबुझ्ने दिमाग अलिक नहुनेले मात्रै क्या अरू पार्टीलाई भोट दिन्छ भनेर मलाई त्यति विश्वास लाग्छ।
के छ मनमा?
एकदमै अब सर मन्त्री भएको हेर्न चाहने हो। श्रीमान विदेशमा जानुभएको छ, छिट्टै फर्काएर नेपालमै रोजगार भगवान् स्वरूप नै अब उहाँलाई चाहिँ अब हामी एकदम आशावादी छौँ यो आश चाहिँ अब उयो नरहोस्, एकदम आश चाहिँ पक्का भएर जाओस्, पक्का भएर जाओस्।
है। पक्का भएर जाओस् है।
त्यो चुनावको त्यो उयो भोट गनेको दिनमा चाहिँ हर्क साम्पाङ PM बनेको चाहिँ समाचार आयो भने त
ओ my God, होइन है टेरिका। ल सबैलाई नमस्कार। यति बेला म उपस्थित भएको छु दिपेश स्याम्पो। हामी छौँ धरान १७ को यो फोक्ल्यन्डमा घरदैलो कार्यक्रममा आफ्नो चुनाव चिन्ह माटो लिएर निवर्तमान मेयर हर्क साम्पाङ ज्यू श्रम संस्कृति पार्टीका सदस्य अध्यक्ष आइसक्नु भएको छ। अगाडि अगाडि हामी देख्दैछौँ।
आदरणीय स्थानीयवासी आमा दाजुभाइ दिदीबहिनीहरू, हर्क साम्पाङज्यू तपाईँहरूलाई भेट्नको लागि तपाईँहरूको घर आँगनमा आइसक्नु।
ल यहाँ खदा लगाइदिनलाई चाहिँ नि सानो नानी इच्छा गरिराख्नु भएको छ यहाँ।
मतपत्रको नमुना है, मतपत्रको नमुना।
आइदिनु भयो हो, चिन्नुहुन्छ? मनपर्छ हो, मनपर्छ?
बाउ नभए पनि छोरा क्लियर छ।
ल ल है, यति बेला घर दैलो कार्यक्रममा
अझै मिलाइन, कति धेरै हेर न, हात मिलाइरहेको ल भयो। कति रमाइलो हो। हात हल्ला गर्ला ल माटो है ल नानीहरूलाई पनि ल।
खिचिदिइहाल्नु न।
खिचिहाल्नु।
एकदम उसले त एकदम डर गर्छ, सबैजना एकछिन हजुरको फोटो खिचौँ ल। एकचोटि यहीँ खिच्ने हो।
टाल्दै टाल्दै हिँड्ने, जाउँ सबै अगाडि।
स्कुलिङ।
भ्याउनुहुन्छ भने माथिसम्म जाउँ, आउनु। आउँदैछ भन्दैछ। धन्यवाद, नमस्ते, नमस्कार। प्रधानमन्त्री भोट हालिदिनुहोस्, म भनिहाल्छु। भोट दिनु भएन
आमाले यतिको लागि स्वागत अनि सम्मानको लागि चाहिँ नि किस्तीमा फुल बोकेर बसिराख्नु भएको छ।
किनभने यो टाउको धेरै अबिर लाउँदा चाहिँ पोल्दो रहेछ कि। राम्रो ल है चुनाव चिन्ह माटोमा। ल हस्, मैले अरू केही पनि भनिनँ। मतपत्र दिनु चुनाव चिन्ह माटो ल अरूलाई पनि भन्नु। मतपत्रको नमुना यतातिर साथी के भनेको छ, साथीले के भनेको छ? पानी नपार हो, त्यो पानी लिएर खुवाउने मान्छे के होइन बहिनी? चुनाव चिन्ह माटोमा। ल भाइ बहिनी, मतपत्रको नमुना देखाउनु त, मतपत्रको नमुना देखाइदिनु।
नेपाली जनता के भन्छ, हर्क साम्पाङ ल्याऊ भन्छ। ल है साथीहरू, अहिले ठ्याक्कै हामी फोक्ल्यन्डमा छौँ, धरान 17 फोक्ल्यन्डमा। बिहानैदेखि अध्यक्षज्यू आफ्नो चुनाव चिन्ह लिएर चाहिँ घर दैलोमा हुनुहुन्छ।
पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्कराज साम्पाङ राईज्यू चुनावी प्रचार प्रसारको कार्यक्रम लिएर तपाईँहरूको घर आँगनमा उपस्थित भइसक्नु भएको छ। त्यसैले तपाईँहरूको अमूल्य समय लिएर छोटो मिठो भेटघाट कार्यक्रमको लागि आफ्नो घर अगाडि उपस्थित भइदिनु हुन
होइन, यो हामीले सम्मान गरेको सम्झेर
हुन्छ, खुसी लाग्यो।
हार्दिक अनुरोध गर्छु।
ल हजुरहरूलाई मैले पढिदिउँ भनेको यति मात्रै होला।
आदरणीय चारघरे त्रिवेणी टोल निवासी सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू,
यहाँ आउनु भएन आउनु भएन भनेर सबैले सोधिराख्नु भएको थियो, आउनुभयो, खुसी लाग्यो क्या।
हजुर, बिजी भएर, बिजी धेरै भएर
हामीले सपोर्टर तपाईँको सपोर्ट गरेर गएको आउँदैन कि।
कुन दाइलाई लगाइदिनुहुन्छ अरे?
दिदी के सम्झेर सम्मान गर्नुभयो अरे?
हामीले उहाँलाई सम्मान गरेको, उहाँको मेहनतलाई सम्मान गरेको, हामी श्रम संस्कृति भनेर हामी सहयोग पनि गर्नु गएको, हामी पाइप तान्नु पनि उहाँकै सपोर्ट हो।
ल हस्, ल बहिनी, लागेको हस् त।
है
त्यही भएर उहाँलाई हामीले जति सहयोग गर्नु सहयोग गर्ने।
मतपत्रको नमुना,
अब हामीले के चाहिँ सोचेको थियौँ भने यहाँ अब होइन आउनुभयो यसरी थाहा भयो भने हामी यहाँ यसो अलिअलि खाजापानीको व्यवस्था गर्ने भनेर सल्लाह थियो। तपाईँहरू एक्कासी आइपुग्नु भयो, हामीले केही गर्न पनि पाएनौँ।
हजुर हजुर।
त्यो भएर मैले अस्तिदेखि नै हाम्रो यो श्रम संस्कृति पार्टीको सदस्य दिदी हुनुहुन्छ, अनि यहाँ कहिले चार घरेमा आउनुहुन्छ, हामीले यसो चाउचाउ चिसोहरू भए पनि दिनुपर्छ भनेको थिएँ मैले।
ए
उहाँले खोइ थाहै भएन भन्नुहुन्छ। अनि अहिले फोन गर्दा नि मलाई त थाहा भएन भन्नुभयो। अनि मैले भनेको तपाईँ सदस्य भएर पनि थाहा हुँदैन, हाम्रो टोलमा कहिले आउँछ, एउटा बेइज्जत गरे जस्तो हुन्छ, इज्जत त गर्नुपर्छ नि, हामीले सम्मान गर्नुपर्छ भनेर भनेको। अहिले पनि उहाँ खोइ कता हुनुहुन्छ, आउनु भएन। होइन, र पनि आफ्नो मनदेखि हामी त पिएलओको अध्यक्ष, अनि म उहाँ दिदी आमासमूहको अध्यक्ष, म पनि कोष अध्यक्ष हो नि त।
अझ राम्रो सम्मानित ढङ्गले चाहिँ सम्मान गरौँ भन्ने थियो।
त्यही भएर हामीले अलिअलि पैसा भेला पारेर चिसो पानी त खुवाऊँ चाउचाउ भनेर हामीले सल्लाह गरेको, म कोष अध्यक्ष भएको नाताले। तर यही यसरी आपतगत आउनुभयो, हामीले केही गर्नु पनि पाइएन।
अहिले पनि न्यानो
पछि अब जितेर आउनुहुन्छ त एकदम विश्वास लाग्छ धरानमा चाहिँ जित्नुहुन्छ, जति विरोध गरे पनि होइन। बुझ्नेले हर्क साम्पाङलाई भोट दिने हो, नबुझ्ने दिमाग अलिक नहुनेले मात्रै क्या अरू पार्टीलाई भोट दिन्छ भनेर मलाई त्यति विश्वास लाग्छ होइन, त्यति नै।
अच्छा, योभन्दा अगाडि कस्तो काम गर्नुभयो त उहाँले?
उहाँले राम्रै काम गर्नुभयो। उहाँले अब धरानमा यस्तो धरानमा मेयर हुनुभन्दा अगाडि त हामीले पनि अरू नै पार्टीलाई भोट दिएको हो। मेयर अब उहाँ राम्रो हुनुहुन्छ भनेर हामी उहाँलाई भोट दियौँ। भोट दिएपछि त हामीले सोचे भन्दा राम्रो पायौँ होइन। र देशमा यही धरानमा मात्रै गरेर हुन्छ, यो त देशको कुरा हो, के गर्छ र हर्क साम्पाङले भन्छ। तर उहाँले देश चलाउनु पाउनु पर्यो नि त। देश चलाएर मैले त भन्छु, म यहाँ कति डिस्कस गर्छु कि मेरो छोराले गाली गर्छ, तर डिस्कस गर्दाखेरि देश चलाउनु पाउनु पर्यो। देश चलाएर पनि उसले राम्रो काम गरेन भने कामले हामी सपोर्ट गर्ने, राम्रो काम गरेन भने हामी नै विरोध गर्ने हो नि त, होइन र?
विरोध गर्ने हो।
हामी नै विरोध गर्ने हो।
सही हो, सही।
हामी अरूको जस्तो पैसा खाएर अरूले जस्तो लु अब यति नै हो, यति चुपचुप भन्ने तरिकाले होइन, काम गर्ने हो। काम गर्नु भएन हामी सपोर्ट गर्ने हो, हामी कामलाई सम्मान गर्ने हो। हामी उहाँलाई होइन, उहाँको अनुहार हेरेर होइन, उहाँको कामलाई, उसको इमान्दारलाई हामीले सम्मान गर्ने हो। उहाँले काम गर्नुभयो भने हामी सम्मान गर्ने। अझै माथि उकास अब ठाउँमा पुगेर काम गर्नु भएन भने त हामी। अनि एउटा कुरा है, अब सबैले यहाँ मेरो त खाजा घर छ, यहाँ आउँदा विरोध गर्छ, अरू पार्टी मिल्यो भनेर तपाईँहरू विरोध गर्नुहुन्छ। म चाहिँ त्यही भन्छु, पहिला भएको कुरा गर्नुपर्छ। यो प्रचण्डले केही गर्छ होइन, माओवादी हो, जङ्गलबाटको केही गर्छ भनेर हामीले सपोर्ट गरेको, तर बिचमा उहाँ अरू नेताहरूसँग त्यस्तै होइन, देशमा पहिल्यैदेखि चलेकोहरूसँग देशमा मिलेर गइसकेपछि हामी विरोध नै गऱ्यौँ। त्यसपछि म त्यहाँबाट निस्केको हो। अनि त्यहाँदेखि त्योभन्दा अगाडिमा पनि सानो सानो यस्तो वडा सदस्य, यस्तो सदस्य त होइन, टोल सदस्यहरू चाहिँ बसेको म पनि यस्तो राजनीति सम्बन्धी। त्यसपछि त्यहाँबाट विरोध गरेको माओवादीबाट। अनि मैले गरेँ, अरू इच्छा हुनेले जान्छ, अहिले पनि अब कता कता हो मलाई विरोध गर्छ। त्यहाँदेखि अहिले पनि म के भन्छु भने, अनि मलाई यहाँ हुन्छ नि त अलिअलि यसले त बुझ्छ भन्ने हिसाबले आउँछ। अनि मैले के भन्छ भने, तपाईँले त्यस सपोर्ट त गर्नुहुन्छ नि, भोलि ठाउँमा पुगेपछि ऊ पनि त्यही हो, त्यही हो, अरू जस्तै त हो नि, मिलेरै हो खाने हो भन्नुहुन्छ। त्यस्तो मिलेर खानुहुन्न, उहाँले आफ्नो राम्रो आफ्नो तरिकाले काम गर्नु पाएनन्, खुट्टा तान्यो भने बरु उहाँ प्रतिपक्षमा बसेर काम गर्नुहुन्छ। यदि त्यसरी अब हामी जनताले चाहेको जस्तो काम गर्नु भएन भने के को लागि हामीले सपोर्ट गर्ने, फेरि हामी पनि विरोध गर्ने हो नि भनेर हो।
गर्ने हो।
म चाहिँ त्यसरी नै भन्छु सबैजनालाई।
सही हो, सही। हजुरको नाम?
मेरो चाहिँ मङ्गलमाया सुयल।
मङ्गलमाया सोयल।
सुयल।
हस्, धेरै धेरै धन्यवाद है त। ल, बडो सचेत हुनुहुँदो रहेछ दिदी, उहाँले भन्नुभयो होइन, उहाँलाई चाहिँ नि हामीले चाहिँ भोट चाहिँ नि माटोलाई नै दिने हो भन्ने खालको कुरा गरिराख्नु भएको छ साथीहरू है। र उहाँले माथि काम गर्नु भएन भने उहाँलाई हामी विरोध पनि गर्छौँ भन्ने खालको कुरा गरिराख्नु भएको छ। अहिले राम्रो काम गरिराख्नु भएको छ, त्यसो भएको हुनाले गर्दाखेरि हामी उहाँलाई अहिले चाहिँ हामी सपोर्ट गर्छौँ भन्दै हुनुहुन्छ।
होइन, यो यसो बाटो।
सानसानो नानीले यति बेला फुल दिइराख्नु भएको छ।
बाटो क्रस गरिहाल्नु।
ठिक छ एकदमै। अब सर मन्त्री भएको हेर्न चाहने हो। केही मान्छे विदेशमा जानुभएको छ, छिट्टै फर्काएर नेपालमै रोजगार बनाइदिनु होला।
भोट लाउने ठुलो धोको थियो, भर्खरै जानुभयो।
ए हो,
उहाँ घरको हुनुहुन्छ कि हामीले बोलाएको छ।
ए
मतपत्रको नमुना देखाइदिनु है।
ल ल,
स्पेलिङ
आउँछ यो लाउनुलाई मलाई।
त्यस्तो यो दुई पटक लाइन्छ,
हजुर
दुई पटक लाइन्छ। यो माथि चाहिँ यो चाहिँ नमुनाको लागि हो, यो चाहिँ माथि अलिक ठुलो पेपर आउँछ।
हजुर,
अनि अब माटो खोज्ने, माटो खोजेपछि ट्याक्कै यसरी नै लाउने, टच नगरिकन बाहिर नछुवाइकन।
थाहा छ मलाई। थाहा छ,
अनि यो चिसो हुन्छ क्या, त्यो अवस्थामा चिसो हुन्छ।
हजुर
अनि यस्तरी फोल्ड गर्ने, यो चाहिँ चिसो चाहिँ खाली स्पेसमा परोस् कि, अनि यो भएन भने त रद्द हुँदैन।
रद्द हुँदैन।
अनि
उहाँलाई त थाहा रहेछ, मैले अघि सिकाएको।
अनि अर्को फेरि यसरी नै आउने, यत्रो धेरै चिन्ह छ क्या।
हजुर, चिनिहालिन्छ नि।
यत्रो पछाडिबाट यस्तो कतिले चिनेको हुँदैन, अनि पछाडिबाट हेर्ने, अनि यसलाई यो चिसो हुन्छ यसरी नै लगाउने।
कति नचिन्नेले चाहिँ, तर म चाहिँ
अनि फोल्ड गर्दाखेरि तपाईँले सिकाउनु ल, तपाईँले त धेरै जान्नुहुन्छ, नजान्नेहरूलाई चाहिँ सिकाउनु।
फेरि फोल्ड गर्दा त्यसरी नजान्ने नजान्ने
माथि बेन्च हुन्छ, सजिलो हुन्छ, फोल्ड गर्नु अप्ठ्यारो भयो। अनि यसरी नै यो चाहिँ यो औँलाले छुने, अनि यसो गर्ने, फोल्ड गर्दा रद्द हुँदैन। यो यहाँसम्म चाहिँ ध्यान दिने कि, यहाँदेखि उता चाहिँ यही गर्दा हुन्छ।
एकदमै मलाई म चाहिँ जान्दछु है।
अनि त्यस पछाडि चाहिँ यसरी पल्टाइदिने।
नजान्नेहरू हुन्छ नि, उहाँहरूलाई सिकाउनु। नजान्नेलाई चाहिँ सिकाउनु पर्छ।
ल ल, जान्नुभयो उहाँले।
बुढाबुढी मान्छेहरूलाई होइन, बुढाबुढीले चाहिँ जान्नु। बुढाबुढी पनि जान्नुहुन्छ, आँखा देख्नुहुन्न।
दिदी, आशा छ उहाँप्रति है।
हजुर हजुर, ल एकदमै।
अहिले भन्नुभयो नि बडो, अहिलेको तपाईँले अघि बोल्नु भएको कुरा निकै गम्भीर थियो।
हामी त पहिल्यैदेखिको हो विदेश भर्खरै जानुभएको छ, भोट लाउने हर्क साम्पाङलाई नै भोट लाउने हुँदाहुँदै बाध्यता भएर
मेरो श्रीमान विदेश भर्खरै जानुभयो, भोट लाउन चाहना हुँदाहुँदै पनि विदेश जानुपर्ने बाध्यता भयो होइन, मेरो श्रीमानलाई चाँडै नै फर्काइदिनुहुन्छ कि भन्ने जस्तो कुरा गर्नु, यो भनेको एउटा तपाईँले साङ्केतिक कुरा गर्नुभएको हो होइन।
हो। एकदम हो नि,
यो देशमै रोजगारी हुनुपर्छ भन्ने होइन, उहाँप्रति आशा भरोसा छ भन्नेको खास तपाईँले भन्नु खोज्नु भएको हो
कति गाह्रो भइरहेको। हामी त एकदमै भरोसा त हामी त पहिल्यै सुरुवातदेखिकै हामी त उहाँलाई त हजुर, हामी कति श्रमदानमा पनि गयौँ, कोकातिर पनि गयौँ, यहाँबाट पैसाहरू उठाएर खाना खाजाहरू पनि गऱ्यौँ होइन, सबैजना भएर।
है। हजुर हजुर हजुर,
यहाँ खुबै नभएको भनेको 2-4 घर होला हौ, 8-10 घर त यस्तैहरू न उहाँ, नत्र भने प्रायः सबै हो यहाँको त।
हजुर है, नत्र भने सबै छ। अब अहिले यही वडाको वडाध्यक्षज्यू पनि उठ्नु भएको छ उहाँसँगै होइन, प्रतिद्वन्द्वी भएर होइन। भनेपछि उहाँलाई जिताएर माथि पठाउने नै तपाईँहरूको चाहना छ यहाँको समाजको,
एकदमै हामी त एकदमै
यहाँको मान्छेको चाहिँ त्यही छ।
त्यही नै छ है। हो
भगवान् स्वरूप नै अब उहाँलाई चाहिँ अब हामी एकदम आशावादी छौँ।
है,
यो आश चाहिँ अब उयो नरहोस्, एकदम आश चाहिँ पक्का भएर जाओस्, पक्का भएर जाओस्।
आश पक्का भएर जाओस् है।
त्यो चुनावको त्यो उयो भोट गनेको दिनमा चाहिँ हर्क साम्पाङ पिएम बनिएको चाहिँ समाचार आयो भने त
ओ my God होइन है, टेरिका होइन,
म त भातै खाँदिनँ हौ सर।
भातै खाँदिनँ होइन। ल
हो, मेरो दाई हुनुहुन्छ कि उहाँले त झन् साह्रो दिनरात अरे, दिनरात भगवान्सँग पो भएर प्रार्थना गरेको गरेको व्रत मागेको मागेको गर्छु भन्नुभयो।
दिनरात है है। ओहो, हस्, धेरै धेरै धन्यवाद।
त्यस्तै है।
हस्,
अनि हजुरको च्यानलको नाम चाहिँ के?
अनि दिदी यसपालि उसो भए उहाँलाई भोट दिने, माथि पठाउने
एकदमै माथि पठाउने एकदमै। हाम्रो चाहिँ
उहाँको त बुढा मान्छे झन् पहिला कति श्रमदानमा जानुभएको।
है।
हाम्रो त झन् के अरे छोराछोरीहरू विदेशमा छन्, विदेशमा मऱ्यो भने के हुन्छ, हाम्रै देशमा गरिखाना फिर्ता हुनु परोस्।
परोस्,
हामीलाई पनि किन अब वृद्ध अवस्था भयो, हामीलाई पनि भत्तो छिटै उपलब्ध हुन सकोस्।
दियोस्, गराओस्,
हाम्रो चाहिँ त्यति नै हो, मेरो प्रार्थना त्यति हो।
त्यति हो।
अब उहाँले चाहिँ एकदम जितेर ठुलो ठाउँमा जान सक्नुहोस्, सकेर अब एकदम राम्रो काम गर्न सक्नुहोस्।
हजुर,
हामीले पनि अब हामीले रात दिन प्रार्थना गरेको छ उहाँको लागि।
गरेको छ,
अब किन आउनु भएन होला यसरी यहाँ हाम्रो घर दैलोमा भनेर हामीलाई अलिकति गुनासो गुनासो लाग्दै थियो।
गुनासो।
तर अब आज आउनुभयो, एकदम खुसी, दिल खुसी छौँ हामीहरू। हाम्रो छोराछोरी जसरी भए पनि फिर्ता हुन सकोस्, यहीँ हाम्रो देशमा गरिखान सकोस् भन्ने मेरो चाहिँ ठुलो ठुलो छ।
ठुलो छ,
हामीलाई धेरै अब पानीहरू खुवाउनु भयो उहाँले नै। हामी पानी खान नपाएर एकदम उता रोइ रोइकन म त पानी लिन जान्थेँ। अहिले दौलक छ, दौलक सबै छ, छ छ छ छ छ प्रशस्ति प्रशस्ति जति चलाए एकदम सुधार भएको हो।
अहिले पानी छ दिदी। ओहो, उहाँ आएपछि नै सुधार भएको नि त होइन।
अनि त्यसो हुनाले राम्रो भएको छ, राम्रो गर्नुभएको छ। ठुलो ठाउँमा पुगेर धेरै काम गर्न सक्नुहोस् उहाँले, त्यति हो मेरो। ल ल धन्यवाद है।
हस्, हुन्छ, धेरै धेरै धन्यवाद है त। हस्, साह्रै नै राम्रो प्रतिक्रिया यति बेला उहाँले दिइराख्नु भएको छ।
यहाँ हाम्रो यति टोलबाट चाहिँ काहीँ कसैले यताउता गरेको छैन, सबै उतै हो, सबै सबै सबै।
सबै त्यो है, सबै हो त्यो। हस् हस् हस्, ल, राम्रो कुरा गर्नुभएको छ। विशेष गरेर उहाँलाई नै हामी माथि पठाउँछौँ, उहाँ नै हो भन्ने खालको कुरा गरिराख्नु भएको छ। घर टोलमा नआउँदाखेरि चाहिँ हामीलाई कस्तो कस्तो खल्लो लागिराखेको थियो भन्ने खालको कुरा पनि गर्नुभएको छ। सबैको जय होस्।